मिल्ने कुरा छान्नुहोस् भनेको छ। अब यो पहिला यो चित्र हेर्न पर्यो। अब चित्र सबैलाई थाहा छँदैछ। सोनिम्निदा भनेको सोन भनेको हात भयो है, अनि नोनिम्निदा भने चाहिँ आँखा भयो है, आँखा, अनि खुई भने चाहिँ कान, अनि खो भनेको नाक हो है, नाक। अब यो के को चित्र हो त भन्दा हातको चित्र हो। एन्सर कति भयो? सोनिम्निदा भनेको हात भयो, 1 नम्बर एन्सर हो है। नुन भने चाहिँ आँखा भएन, खुई भने चाहिँ कान भएन है, खो भनेको नाक भएन है। ल, अब यो इक्जामको लागि अलिकति महत्त्वपूर्ण कुरा छ है। अब कहिलेकाहीँ यो चित्र दिएर भुटिरहेको चित्र कस्तो हुन्छ, उमालिरहेको कस्तो हुन्छ हो, उसिनिरहेको, बोइल गरिरहेको कस्तो हुन्छ भन्ने कुरा पनि हामीले थाहा पाउनुपर्छ। यो अलिकति इक्जाममा धेरै झुक्याइरहने कुरा हो है। यो खालि यो चित्र मात्रै दिएर, यो अहिले रिडिङमा भयो, लिसनिङमा पनि यस्तै खालको चित्र दिएर यी सारामुल मुअसुल आगो सुन्नेका यो मान्छेले अहिले के गरिरहेको छ भन्छ। अनि अब के गरिरहेको छ भन्दा अब फोको इस्सुम्निदा, थुइगीको इस्सुम्निदा, कुरीको इस्सुम्निदा, सामको इस्सुम्निदा भनेर यसरी फरक फरक खालको अप्सनहरू सोध्छ है। त्यही भएर यो चित्र चाहिँ हामीले किताबमा 5वटा चित्र छ, किताबमै भएको त्यो चित्रलाई चाहिँ अलिकति राम्ररी ध्यान दिएर हेर्ने, कुन चित्रलाई उमालिरहेको, कुनलाई चाहिँ हामीले हेर्दा चाहिँ सामान्य लागिरहेको हुन्छ, तर इक्जाममा त्यही सामान्य लागेका कुराले चाहिँ इक्जाममा फेल हुन बाध्य भइन्छ। त्यही भएर कहिलेकाहीँ यस्तै कुराहरूले, ससाना कुराहरूले पनि बिगारिरहेको हुन्छ। यो थाङ्गोनल फोक्को इस्सुम्निदा भने गाजरलाई यो भुटिरहेको छ भने हो है, भुटिरहेको छ। अनि सामगो भने चाहिँ यो साम्दा भने के हो भने उसिन्नु, उसिनिरहेको छ, उसिनिरहेको छ है। त्यसपछि थुइगीगो भनेको तार्नु, तारिरहेको छ, तारिरहेको छ है, तारिरहेको। अब यो फ्राई गरिरहेको भन्दा पनि हुन्छ यसलाई है। अनि त्यसपछि अर्को कुरीगो भनेको उमालिरहेको छ, उमालिरहेको छ, उमालिरहेको छ। ल अब के होला त यो भन्दा यसो किताबमा पनि हामीले ठ्याक्कै यही चित्र छ किताबमा पनि। यो गाजर भयो है, गाजरको टुक्रा भयो, यो गाजरको टुक्रालाई चाहिँ भुटिरहेको भन्ने अर्थ हुन्छ। अब यो उसिनिरहेको, बोइल गरिरहेको भन्ने कुरा हुँदैन, त्यहाँ चाहिँ अन्डाको चित्र हेर्नुभयो होला किताबमा। त्यसपछि उमालिरहेको भने चाहिँ उम्लिरहेकोमा बाफ आइरहेको हुन्छ है, बाफ उम्लिरहेको हुन्छ, बाफ चाहिँ माथि उडिरहेको हुन्छ। अनि त्यसपछि अब भुटिरहेको भइहाल्यो, उसिनिरहेको, बोइल गरिरहेको, अनि तारिरहेको चाहिँ तल चाहिँ कुनै डेक्चीमा केमा चाहिँ तेल हुन्छ, अनि माथि यो चिम्टा जस्तोले यसो तारिरहेको, समातिरहेको चाहिँ देखाउँछ, त्यो तारेको कुरा हो है। त्यही भएर यसको एन्सर के भयो भन्दा फोक्को इस्सुम्निदा भनेको भुटिरहेको छ है। एन्सर 1 नम्बर भयो। ल 3 नम्बर हेर्नु त। थाउम थान्नवा ख्वाङ्गे इन्नन कसुल मुअसिम्निका, तलको शब्दको चाहिँ सम्बन्धित कुरा के हो भनेको छ, सम्बन्ध भएको। अब यो सुसुल भनेको अपरेसन हो है, सुसुल भनेको अपरेसन। अब अपरेसन चाहिँ कुन कुरासँग अर्थात् कहाँको कुन चाहिँ अप्सनसँग चाहिँ अपरेसन गर्ने कुरा सुहाउँछ अर्थात् सम्बन्धित छ भन्ने कुरा ख्याल गर्न पर्यो। अब यो फेङ्गुन भनेको अस्पताल भयो है, अस्पताल। अनि त्यसपछि सिजाङ भनेको बजार, सिजाङ बजार हो। त्यसपछि यागुक भनेको औषधि पसल। त्यसपछि खोङजाङ भनेको कारखाना, कारखाना हो है, खोङजाङ भनेको कारखाना हो। अस्पताल, बजार, अनि त्यसपछि औषधि पसल र कारखाना। अब यो हामीले के हेर्न पर्यो भन्दा यो अपरेसन छ नि, अपरेसन चाहिँ केसँग चाहिँ सम्बन्धित छ हामीले हेर्न पर्यो कि है, कुनसँग सम्बन्धित, कुनसँग मिल्छ। अब सुसुल भनेको अपरेसन भनेको अस्पताल, सिजाङ बजारमा गएर अपरेसन गर्ने त कुरो भएन नि हो, त्यही भएर यो मिलेन। यागुक औषधि पसलमा डाक्टरले दिएको पुर्जी अनुसारको औषधि बिक्री गर्छ, औषधि पसलमा औषधि दिने, औषधि बेच्ने काम मात्रै गर्छ, अपरेसन गर्ने काम औषधिले गर्दैन, के अरे औषधि पसलले गर्दैन है। अनि कोङजाङ कारखानामा पनि झन् यो काम गर्ने कुरै भएन। त्यही भएर यसको एन्सर के हुन्छ भन्दा फेङोन भनेको अस्पताल, अस्पतालसँग अपरेसन सम्बन्धित छ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो है। ओके, ल अब 4 नम्बरको हेर्नु त, 4 नम्बरको के हुन्छ होला? 4 नम्बरको 다음 단어의 반대말을 무엇입니까? तलको शब्दको 반대 भनेको उल्टो अपोजिट अर्थ चाहिँ के होला भनेको छ। यो छुइजी गाँदा भनेको जागिरे हुनु, रोजगारी हुनु है, रोजगारी हुनु अर्थात् यसलाई के पनि भन्न मिल्छ भने नियुक्ति लिनु, कुनै जागिरको लागि नियुक्ति पाउनु भन्ने अर्थ पनि हुन्छ। अब यो थोइगुन आधा भनेको कामबाट घर फर्किनु है, फर्किनु, कामबाट घर फर्किनु भयो। त्यसपछि छुयप रोजगार, रोजगार गर्नु अर्थात् जागिर गर्नु भन्दा पनि मिल्यो, जागिर गर्नु है, जागिर गर्नु। अनि थोइजी गादा भनेको अवकाश लिनु, अवकाश लिनु है, अवकाश लिनु। अनि छुल्गुन आधा भनेको काममा जानु, काममा जानु, यस्तो भयो है। ल छुल्गुन आधा काममा जानु, थोइजी गादा अवकाश लिनु है, अनि छुयप जागिर गर्नु भइहाल्यो। अनि थैगुन आधा भनेको कामबाट काम सकेर घर फर्किनु है। ल अब योसँग छुइजी गादा भने चाहिँ रोजगारी हुनु अर्थात् नियुक्ति हुनु, कुनै जागिरमा चाहिँ नियुक्ति लिनु, जागिर गर्न सुरु गर्ने कुरालाई छुइजी गादा भनिन्छ भने त्यसको ठ्याक्कै अपोजिट के होला त? अवकाश हुनु होला, जागिर अवधि चाहिँ सकिनु होला है। त्यही भएर यसको फान्देमाल के हुन्छ? थोइजी गादा भनेको अवकाश लिनु है, अवकाश लिनु। एन्सर 3 नम्बर भयो है। ल ओके, ल अब यहाँ के भनेको छ भन्दा 손님 이 목도리는 한 번 डर 아주 편할 거예요। अब 손님 भने ग्राहकज्यू, यी मोक्दोरी भने चाहिँ, मोक्दोरी भने के होला? गलबन्दी है। हो, यो मोक्दोरी चाहिँ 한 번 एक पटक डर आजु फेनहाल गएयो, धेरै सजिलो हुन्छ भनेको छ। यो मोक्दोरी, यो गलबन्दी चाहिँ एकचोटि डर धेरै सहज हुन्छ, सजिलो हुन्छ भनेको छ। हो, अब हामीले ख्याल गर्नु पर्यो है, मोक्दोरी भने चाहिँ गलबन्दी भयो। अब गलबन्दीसँग के सम्बन्धित हुन्छ होला भन्दा यो स फस्यो भने चाहिँ पनि प्रयोग गरी हेर्नुहोस्, लगाई हेर्नुहोस्, अनि सिन फस्यो पनि लगाई हेर्नुहोस्, हे फस्यो पनि लगाई हेर्नुहोस्, इब फस्यो पनि लगाई हेर्नुहोस्। यो चारवटा उस्तै हो। यी वस्त्रहरू लगाउने कुरामा चाहिँ प्रयोग हुने कुरा हुन्छ है। अब यो सुदा भनेको आङ्ग्याङ हुन्छ, आङ्ग्याङुल, अनि मोजा पनि भन्न मिल्छ है, मोजारुल सुदा पनि हुन्छ, मोजाको पछाडि सुदा यो प्रयोग हुन्छ, त्यसपछि आङ्ग्याङको पछाडि पनि सुदा प्रयोग हुन्छ है। यो आङ्ग्याङ भयो, चस्मा भयो, मोजा पनि टोपी, यसको यो लगाउने कुरालाई सुदा भनिन्छ। अनि सिन फस्यो भने सिन्ता भने पनि लगाउनु है। अब यो के भन्दा जुत्ता हो, जुत्ता चप्पल, अनि त्यसपछि जुत्ता चप्पल, सिन्ता भने चाहिँ मोजा, मोजा है लगायतका कुराहरू चाहिँ सुल्लिफ भयो, अनि त्यसपछि याङमाल भयो, त्यसपछि चप्पल सुल्लिफ, अनि उन्दौवा भयो, जुत्ताका जति जति प्रकार छन् सबै कुरा यो लगाउने कुरालाई चाहिँ सिनबाल जुत्ता, सुलिफ चप्पल है आदि लगाउने कुरालाई के भनिन्छ भने सिन्ता भनिन्छ है, सिन्ता भनिन्छ। अनि अर्को हे फस्यो हादा भनेको अब गलबन्दी, गलबन्दी मोक्तोरी भन्दा पनि हुन्छ, गलबन्दी लगाउने कुरालाई हादा भनिन्छ। अनि त्यसपछि इब फस्यो भनेको अन्य लुगा कपडा है, लुगा कपडा, कपडा लगाउने कुरालाई इप्ता भनिन्छ।
लुगा कपडा लगाउने कुरालाई इप्ता भनिन्छ। हो, अब यो केसँग सम्बन्धित भयो त? माथि क्वेसनले हाम्रो के भनेको छ? मोकदोरी भनेको छ है। मोकदोरी भनेको छ भने यो मोकदोरीको पछाडि गलबन्दी लगाउने कुरालाई हादा भनिन्छ। त्यही भएर हादाबाट यहाँ के भनेको छ? हे फोसेयो भनेको छ। एन्सर कति भयो? 3 नम्बर एन्सर भयो है। ल। ल अब यहाँ के छ हेर्नु त, 월급은 어떻게 받아요? तलब कसरी फादायो भने चाहिँ तलब कसरी पाइन्छ, कसरी लिने हो भनेको छ। मेदाल इसी ओइरे उनेङ खेछ्वारो भने चाहिँ हरेक महिनाको 25 गते उनेङ भनेको ब्याङ्कको खेच्वारो भने चाहिँ खाता, ब्याङ्कको खातामा डडर थुरिम निदा इब्गु भे भनेको जम्मा गरिदिन्छ, जम्मा गरिदिन्छ भने हो। छुल्गो भनेको निकाली झिकिदिन्छ, झिकिदिन्छ है, यस्तो भनेको। अनि छोइ भनेको चेक जाँच गरिदिन्छ, चेक जाँच गरिदिन्छ, चेक जाँच गरिदिन्छ। त्यसपछि वान्जन भनेको सटही गरिदिन्छ, सटही गरिदिन्छ, यस्तो हुन्छ नि त। अब तलब चाहिँ कसरी पाइन्छ भन्छ। अनि तलब कसरी पाइन्छ भन्दा हरेक महिनाको 25 गते ब्याङ्कको खातामा डडर थुरिम दिँदा भनेर दिन्छ। इब्गो भे भने जम्मा गरिदिन्छ, छुल्गोम हे भने चाहिँ झिकिदिन्छ, अनि छोइ हे भने चाहिँ चेक जाँच गरिदिन्छ, अर्थात् ब्यालेन्स चेक गर्ने कुरा भयो। वान्जन हे भनेको सटही गरिदिन्छ, एक्सचेन्ज गरिदिन्छ। अब तलब कसरी पाइन्छ भन्दा हरेक महिनाको 25 गते ब्याङ्कको खातामा जम्मा गरिदिन्छ भन्दा होला नि हो। अब क्यास लिने कुरा, पैसा पनि धेरै, त्यसैमाथि अब क्यास पाउने कुरा भन्दा खातामा पैसा जम्मा हुने कुरा चाहिँ अलिकति सुरक्षित हुने भएको भएर अधिकांश कम्पनीहरूले खातामा, कर्मचारीको खातामा नै तलब जम्मा गरिदिन्छ तलब आउने दिनमा है, क्यास चाहिँ दिँदैन। त्यही भएर अहिले भन्न खोजेको त्यही हो, हरेक महिनाको 25 गते ब्याङ्कको खातामा जम्मा गरिदिन्छ भनेको है। ओके, ल 7 नम्बरको क्वेसन हेर्नु त। फिलिपिन खानुन 비행기 표를 예매하려고 하는데요. फिलिपिनतिर जाने प्लेन टिकट बुकिङ गर्ने, यो 예매하다 भने पनि यो बुकिङ गर्ने कुरा हो है, बुकिङ गर्नु, बुकिङ गर्ने कुरा। अब यो प्राय चाहिँ अब यसलाई एयाक पनि भन्छ बुकिङ गर्ने कुरालाई है, एयाक गर्नु पनि भन्छ। अब यो एयाक गर्ने कुरा कस्तो भने प्राय ठाउँहरू, स्थानहरू हो, जस्तो कुनै कोठाहरू मानौ कतै पोखरातिर जाँदै हुनुहुन्छ अनि ल मलाई चाहिँ यति नम्बर रुम अर्थात् मलाई एउटा रुम चाहिँ त्यहाँ बुक गरिदिनु है, मेरो लागि चाहिँ एउटा रुम चाहिँ प्याक गरिदिनु भनेर त्यसरी तपाईँले कुनै स्थान भयो, कुनै कोठा, कुनै हलहरू हो, यो बुक गर्नुभयो भने त्यो कुरालाई एयाक आधा भनिन्छ। भने कुनै अब टिकटहरू केही कुरा क्यास दिएर अर्थात् क्यासबाट हुने कुरा, बुकिङ हुने कुरा चाहिँ यो टिकटमा प्राय एमए हाताको प्रयोग गरिन्छ। हो, अब चाहिँ एमए हारियाको हानुन्दे हो भने चाहिँ फिलिपिन जाने प्लेन टिकट चाहिँ बुकिङ गर्नु थियो। डडर रो हाँसिगेसयो फेन्दोरो हाँसिगेसयो भने चाहिँ अब यो ख्याल गर्ने है, एमए भने चाहिँ एमए रो हाँसिगेसयो भने चाहिँ बुकिङद्वारा गर्ने हो कि फेन्दोरो। पहिलो कुरा के ख्याल गर्ने भन्दा यो फेन्दोरो हो, फेन्दोरो ख्याल गर्ने है। यो वान वे भन्छ, वान वे भन्छ एकोहोरो भनेको खालि अब तपाईँको टिकट काट्दाखेरि म फलानु ठाउँ जान्छु भन्दाखेरि त्यो जस्तो जानलाई मात्र काट्ने हो कि जाने आउने दुइटै काट्ने हो भने हो कि यसले भन्न खोजेको खास है। हो फेन्दोरो भनेको वान वे, वान वे हो। अनि अब अर्को एङ भने चाहिँ भ्रमण, अनि वाङबोक भने चाहिँ यो चाहिँ दोहोरो, टु वे, जाने आउने दुइटैको लागि है। अनि छोइसो भने त अब यो भएन। त्यसपछि अब हेर्नु है, अब यसको एन्सर के भयो भन्दा फेन्दोरो हाँसिकेछ, डडरो हाँसिकेछ, फेन्दोरो हाँसिकेछ। मानव एउटाले चाहिँ फिलिपिन जाने प्लेन टिकट चाहिँ बुक गर्ने मन गरेका थिएँ, अनि त्यसपछि अर्कोले भन्छ डडर हाँसेको डडरमा गर्ने हो कि डडर फेन्दोरो भने चाहिँ वान वे गर्ने हो भने एकहोरो टिकट काट्ने हो कि जानलाई मात्रै काट्ने हो कि जान आउन दुइटै काट्ने हो भन्न खोजेको है। हो, त्यही भएर यसको एन्सर के भयो? वाङबोक भयो। यसको टु वे, टु वे भने चाहिँ दोहोरो जाने आउने, जाने आउने टिकट भयो। त्यही भएर चाहिँ जान आउनलाई दुवै जान आउनलाई काट्ने टिकट हो कि काट्ने हो कि खालि जानलाई मात्रै काट्ने हो भने चाहिँ फेन्दोरोको फान्देमाल, फेन्दोरोको वाङबोक है। एकोहोरो अर्थात् वान वे टु वे यसरी जाने आउने त्यसरी चाहिँ सम्झिने। यसको एन्सर कति भयो? वाङबोक भयो। ल अब अर्को 8मा 여기는 보통 डडर가 많이 나는 곳입니다. 조심해서 운전하십시오. 여기 भनेको यहाँ, 교통 भनेको यातायात, डडर가 많이 나는 곳입니다. डडर धेरै हुने कुरा हो है। यहाँ चाहिँ यातायात डडर धेरै हुने कुरा हो। 조심해서 होसियार भएर, 운전하십시오 भनेको होसियार भएर ड्राइभ गर्नु होला भन्छ। अनि सिनो यो ट्राफिक सङ्केत हो, छिदो भने नक्सा हो, सागो भनेको दुर्घटना हो है। अनि त्यसपछि छुछा भनेको पार्किङ हो, ट्राफिक सङ्केत हो। अनि त्यसपछि सागो भनेको दुर्घटना, दुर्घटना भयो। त्यसपछि छिदो भनेको नक्सा, नक्सा अर्थात् म्याप भन्दा पनि हुन्छ। अनि त्यसपछि अर्को छुछा भने चाहिँ पार्किङ हो, छिदो भने चाहिँ नक्सा है, पार्किङ, पार्किङ। अब के होला, यहाँ चाहिँ यातायात डर धेरै हुने ठाउँ हो, होसियार भएर ड्राइभ गर्नु होला भन्दा पक्कै पनि दुर्घटना होला। यहाँ चाहिँ यातायात दुर्घटना हुने ठाउँ हो, होसियार भएर गाडी चलाउनु होला। ल 11 नम्बरमा जाउँ। 다음 그래프에 있고 가장 알맞은 것을 고르십시오. तलको ग्राफ हेरेर सबैभन्दा मिल्ने कुरा चाहिँ छान्नुहोस् भन्छ। अब ग्राफ हेरेर हामीले मिल्ने कुरा चाहिँ छान्नु पर्यो है। ओके, 외국인 근로자의 주말 계획 भने चाहिँ विदेशी मजदुरको छुमाल भनेको सप्ताहन्तको, 계획 भनेको योजना। अब विदेशी मजदुरले सप्ताहन्तमा के गर्छन् योजनाको बारेमा है। ल 다음 그래프에 있고 가장 알맞은 것을 सबैभन्दा मिल्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो। 외국인 근로자 주말 계획 भने सप्ताहन्तमा योजना के छ भन्दा अब सपिङ गर्ने योजना है। अब सपिङ गर्ने योजना, सपिङ गर्न सप्ताहन्तमा सपिङ जान चाहने मान्छेहरू कति रहेछन्? किनमेल गर्ने मान्छे है, किनमेल गर्ने मान्छे। ल अब किनमेल गर्ने मान्छे भनेपछि अब यहाँ हेर्नु पर्यो, किनमेल गर्ने, यो किनमेल हो, किनमेल गर्ने मान्छे हो। अनि ख्योयुक भनेको तालिम, त्यसपछि उनिङ भनेको व्यायाम, व्यायाम गर्ने, आराम गर्ने मान्छे भनेको कति? 22% हो आराम गर्ने। अनि छानब भनेको थप काम गर्ने, थप काम गर्न चाहने, सप्ताहन्तमा पनि आराम गर्न नचाहने मान्छे कति रहेछन्? 35% रहेछन् है। ल अब यो हामीले यो कुरा हेरेर मिल्ने कुरा चाहिँ छान्न पर्यो। सपिङ गर्ने मान्छे 13%, किनमेल गर्न चाहने मान्छे है। अनि तालिम गर्ने, तालिममा जाने मान्छेहरू 10%, भ्रमण जाने मान्छेहरू 20%, त्यसपछि आराम गर्न चाहने मान्छेहरू 22% र थप काम गर्न चाहने, ओभरटाइम गर्न चाहने मान्छेहरू 35% छन् है। ल अब यो ख्याल गर्ने। ल 여행이라는 대답이 두 번째로 많습니다. भ्रमण भन्ने मान्छे, भ्रमण गर्छु भन्ने मान्छे चाहिँ दुई दोस्रो थुबन्चेरो मान्सुम्निदा भने चाहिँ दोस्रो बढी छ। अब ख्याल गर्ने है, यस्तो कुराको थुबन्चे मान्सुम्निदा दोस्रो बढी छ भन्ने बित्तिकै हामीले के सम्झिन पर्छ भन्दा सबभन्दा बढी कुन छ सम्झिन पर्यो। थुबन्चे मान्सुम्निदा भनेर चाहिँ नि माथिबाट जानु पर्यो, सबैभन्दा बढी यहाँ कुन छ भन्दा छानब भने ओभरटाइम गर्न चाहने मान्छे सबैभन्दा बढी छन्। भनेपछि पैसा धेरैलाई चाहिएको रहेछ भने चाहिँ थुबन्चेरो मान्सुम्निदा भरमर जाने मान्छे, थुबन्चेरो मान्सुम्निदा भनेर चाहिँ अब पहिलो बढी चाहिँ छानब भयो। अब भ्रमण गर्न चाहने मान्छे भने चाहिँ अब 35 भन्दा पछिल्लो भने चाहिँ माथिबाट हिसाब गर्दा भने त हिउसिक छ नि त, आराम गर्न चाहने मान्छे छ हो। अब यो त कति भयो, माथिबाट हिसाब गर्दा तेस्रो भयो, तेस्रो स्थान भयो, त्यही भएर मिलेन। थुबन्चे मान्सुम्दा भने अन्तिममा मान्सुम्निदा भने चाहिँ सबभन्दा बढी ख्याल गर्ने, बढी सबभन्दा 35 छ नि त, छानब छ, त्योभन्दा कम कति छ 22 छ, त्योभन्दा कम कति छ 20 छ। अब भ्रमण जाने मान्छे थुबन्चे मान्सुम्निदा भनेको छ, तर सेभन्चे मान्सुम्निदा छ, एन्सर मिलेन एक नम्बर है। ल अब अर्को मिल्छ कि ट्राई गरौँ। अब अर्को हेर्नु त 2 नम्बरको युसिक इरानुन थेदाबे छलफानी नम्सुम्निदा। युसिक भनेको आराम गर्न चाहन्छु भन्ने जवाब दिने मान्छे चाहिँ, भन्ने मान्छे चाहिँ आधाभन्दा बढी छन् भनेको छ। अब हेर्नु आधाभन्दा बढी हुनलाई त कति हुनु पर्यो भने चाहिँ पर्सेन्टको आधा भनेको कति हो, 50 हो, 50 भन्दा प्लस हुनु पर्यो। अब यहाँ कुनै पनि 50 सम्म त पुगेकै छैन नि हो, 50 भन्दा माथि चाहिँ कुनै पनि छैन, त्यही भएर चाहिँ यो 2 नम्बर अप्सन पनि मिलेन। 3 नम्बरमा हेर्ने हिविल खुल्लोरुल हानुन सारामी खाजाङ मान्छुम्निदा। हिविल खुल्लो भने चाहिँ बिदाको दिनमा श्रम गर्ने मान्छे भने चाहिँ अब बिदाको सप्तान्त भने त बिदाकै दिन भयो, अनि बिदाको दिनमा श्रम गर्ने काम गर्न चाहने मान्छे सबैभन्दा बढी छन् भनेको छ। भनेको अब हामीले के सम्झिन पर्यो भन्दा यो हिउइल हो, बिदा हो, बिदामा छानब भने चाहिँ ओभरटाइम हो, ओभरटाइम गर्ने मान्छे सबैभन्दा बढी छन् भनेको छ। यो अरूको तुलनामा 35 के छ, सबैभन्दा बढी छ। त्यही भएर चाहिँ हिविल खुल्लो हानुन सारामी खाजाङ मान्छुम्निदा बिदाको दिनमा श्रम गर्ने काम गर्न चाहने मान्छे चाहिँ ओभरटाइम गर्न चाहने मान्छे सबैभन्दा बढी छन् भनेको छ। त्यही भएर यसको एन्सर कति भयो, 3 नम्बर एन्सर भयो है, 3 नम्बर। 4मा के छ, सपिङल हानुन सारामी खाजाङ छक्सुम्निदा। सपिङ गर्ने मान्छे सबैभन्दा कम छ भनेको छ। अब किनमेल गर्ने सपिङ गर्ने मान्छे सबैभन्दा कम हो कि होइन हेर्न पर्यो है। त्यो हेर्दा के भन्छ भन्दा सबैभन्दा कम यहाँ सपिङ कति छ, 13% छ। अझ योभन्दा पनि कम कुन छ, खेयुक छ, तालिम गर्ने मान्छेहरू छ। त्यही भएर एन्सर कति भयो, 3 नम्बर भयो। यो 4 नम्बर पनि अप्सन मिलेन है, किनभने सपिङ गर्ने मान्छे सबभन्दा कम छ भनेको छ, सपिङ गर्ने मान्छे सबभन्दा कम 13 त होइन नि, 13 भन्दा पनि अर्को के छ कम 10 छ, त्यही भएर यो मिल्दैन है। ल ओके, 12 नम्बरतिर जाउँ। ल अब छिकजाङिनी छत वोलगोबुल फादा फुमोनिमके थुरिदिन सन्मुल भने चाहिँ कर्मचारीहरूले पहिलो तलब भने चाहिँ पहिलो तलब पायो भने फुमोनिमके थुरिदिन सन्मुल भने चाहिँ अभिभावकलाई दिने सन्मुल भने के भयो, उपहार भयो है। ल खङ्गाङ सिकफुम भनेको स्वास्थ्यका सामानको लागि चाहिँ 13% रहेछ। अनि एक भ्रमण गर्न चाहने मान्छे 14%, पालगान नेबोक भने चाहिँ रातो भित्री लुगा किन्ने मान्छे चाहिँ कति रहेछ, 20% रहेछ। योङदोन भनेको पकेट मनी, यो पकेट खर्च भन्छ यसलाई, पकेट खर्च, पकेट खर्च राख्ने मान्छे कति रहेछन्, 53% रहेछन् है। हो, अब योबाट हामीले मिल्ने कुरा चाहिँ अप्सनमा हेरेर छान्नु पर्यो है। ल अब अप्सनतिर जाउँ। 1 नम्बर अप्सनमा के भनेको छ भन्दा मुलगनुल सा थुरिन सारामी थोनुल थुरिन साराम बोदा मानन गसुल नाथानन्दा। के भनेको भने सामान सा थुरिन सारामी सामान किनिदिने मान्छे थोनुल थुरिनुन साराम बोदा मानन गत नाथानन्दा भने चाहिँ अब सामान किनिदिने मान्छे पैसा दिने मान्छे भन्दा के छन् भन्दा धेरै छन् भनेको छ। अब पैसा दिने मान्छे सामान किनिदिने मान्छे त कोही भयो त यहाँ त खङ्गाङ सिकफोम हो। अब यो 13 छ, पैसा भने त पकेट खर्च दिने मान्छे अभिभावकलाई पकेट खर्च कति पर्सेन्ट दिन्छन्, 53% दिन्छन्। तर यहाँ के भनेको छ हेर्नु, सामान किनिदिने मान्छे थोनुल थुरिनुल सारामोदा भने चाहिँ पैसा दिने मान्छे भन्दा बढी भएको कुरा देखिन सकिन्छ। अब यो खङ्गाङ सिपुम सामान किनिदिने मान्छे त जम्मा 13% छ, अर्थात् यो पालगान नेबोक भन्ने कति छ? 20% छ भने त क्यास दिने मान्छे त बढी छ नि त, 53% छ भने सबभन्दा बढी यो छ। तर उसले के भनेको छ भन्दा पैसा पकेट खर्च, परिवारलाई पकेट खर्च पठाउने मान्छे चाहिँ यो सामान पठाउने मान्छे चाहिँ पकेट खर्च पठाउने मान्छे भन्दा सामान पठाउने मान्छे चाहिँ बढी छ भनेको छ। यो मिल्दैन, उल्टो हो। यो चाहिँ पकेट खर्च पठाउने मान्छे चाहिँ धेरै छ है। त्यही भएर 1 नम्बर एन्सर मिलेन। छिक्चाङ इनुनु पालगान नेबोकबोदा खङ्गाङ सिपुमी थ मानी साथुर्यत्ता भने चाहिँ कर्मचारीहरूले पालगान भने चाहिँ रातो कपडा भन्दा खङ्गाङ सिक्पो भनेको स्वास्थ्य सामग्रीहरू चाहिँ अझ धेरै किनेर दिन्छन् भने त यसले के भन्यो भने पालगान नेबोक भन्दा स्वास्थ्य चाहिँ बढी हुनु पर्यो नि त। पालगान कति छ? 20 छ, स्वास्थ्य कति छ? 13 छ। मिल्यो त, बढी हुनुपर्ने हो। योभन्दा यसले भन्न खोज्यो, अब यसले भन्न भनेको अनुसार त 20 भन्दा 13 बढी हुनुपर्ने भयो त? भएन है। त्यही भएर पालगान 20 छ, यो छ त्यो 13 छ, त्यही भएर झन् बढी भएन, कम भयो, त्यो मिलेन। तेस्रो नम्बरमा जाउँ। छत 월급을 받아 부모님께 여행 선물을 한 사람이 가장 적다 भने हेर्नु है। छत 월급 पहिलो तलब पाएर अभिभावकलाई एहेङ सन्मुल भनेको अभिभावकलाई भ्रमणको उपहार हान भने चाहिँ दिने मान्छे चाहिँ खाजाङ छक्ता सबैभन्दा कम छन्। पहिलो तलब पाएर अभिभावकलाई भ्रमणको उपहार किनिदिने मान्छे चाहिँ सबैभन्दा कम छन् भनेको छ। अब यसको लागि त हामीले माथि हेर्न पर्यो, सबैभन्दा भ्रमणको कुरा सबभन्दा कम छ कि छैन हेर्न पर्यो। हो, अब त्यो 13 छ, 20 छ, 53 छ भने त भ्रमण भनेको कुरा सबैभन्दा कम छ। त्यही भएर यसको एन्सर के भयो? 3 नम्बर एन्सर भयो। ल अर्को 4 मा के भनेको छ? फानी नम्नुन छिकजाङिनी छत वल्गुपुल फादास आधा भन्दा बढी कर्मचारीहरूले पहिलो तलब पाएर योङदोनुल थुर्यत्ता भने चाहिँ पकेट खर्च चाहिँ दिन्छन्। फानी नम्नुन छिकजाङिनी भने चाहिँ आधा भन्दा बढी कर्मचारीहरूले पहिलो तलब पाएर योङदोनुल थुर्यत्ता भनेको पकेट मनी दियो भन्ने भएन। 3 नम्बरमा फेरि हेर्नु त, छत वल्गुबुल फादा फुमनिमके एहेङ सन्मुरुल हान सारामी खाजाङ छक्ता सबैभन्दा कम छ भने चाहिँ एन्सर कति भयो? 3 नम्बर हो। फानी नम्नुन छिकजाङिनी आधाभन्दा बढी भने त 50 भन्दा प्लस हुनु पर्यो है। छिकजाङिनी छत वल्गुबुल फादास पहिलो तलब पाएर योङदोनुल थुर्यत्ता भनेको पकेट खर्च दियो भने होइन, यो चाहिँ अब दिन चाहने दिने मान्छेहरूको यो सर्वेक्षण हो। त्यही भएर यसको एन्सर कति भयो? 3 नम्बर एन्सर भयो है। मिल्ने कुरा छान्नुहोस् भनेको छ, त्यही भएर एन्सर 3 भयो। ल।